कलाकार प्रकाश सपूत। प्रकाश सपूत चलचित्रका मुख्य पात्र प्रकाश सपूत हुनुहुन्न, हामी पछि ससम्मान उहाँलाई प्रदान गर्नेछौँ। अझ बढी विजय प्राप्त होस्, सफलता प्राप्त होस्, शुभकामना। ल है, ल राम्रै रकम प्राप्त गर्नुभयो होइन त? अझ बढी प्राप्त होस्। तर मुस्कान अलिक कम भए जस्तो लाग्यो, सन्तुष्ट भएन कि क्या हो? अब पुग्यो, अब पुग्यो। अब नायिका अञ्जना बराइली, कीर्तिमानी नायिका। यो चलचित्रमा जो जो जोडिनु भएको छ सबै कीर्तिमानी हुनुहुन्छ र एकपछि अर्को गर्दै सबै चलचित्रका कुरा गर्ने हो भने सबै चलचित्र सफल छन् अञ्जनाजीका। अझ बढी सफलता मिलोस् अञ्जनाजीलाई, सफलताको शुभकामना, बधाई। एक्सप्रेसन चेन्ज हुँदो रहेछ खाम लिने बेलामा चाहिँ है। हस्, एकचोटि यहाँ उभ्यौँ त। अर्का मुख्य कलाकार मुकुन्द भूषाल, जीवन्त अभिनय गर्ने कलाकार मुकुन्द भूषाल उभ्यौँ। सङ्गीतकार गायक आशिष अविरलजी आइपुग्नु भएको छ। यही बीचमा अर्को नाम पनि म लिइहाल्छु, सशक्त अभिनय गर्ने कलाकार भोलाराज सापकोटा। प्रोड्युसर साहब खाम खोइ? आज कसैको हातमा खाम नछुटोस् भन्नका लागि म लागि परेको छु। बधाई आशिषजी, यता यता आइदिनुहोस् त। भोलाराज सापकोटा चलचित्र हेर्दाखेरि सबैभन्दा बढी रिस उठ्छ उहाँको अभिनयबाट। बधाई भोलाजी, ठिक छ। अर्का सशक्त अभिनय गर्ने कलाकार बुद्धि तामाङ। बुद्धिजी हुनुहुन्छ? हैट, अनुपस्थित। अर्का सशक्त अभिनय गर्ने कलाकार देशभक्त खनाल, वरिष्ठ कलाकार देशभक्त खनाल, उहाँ पनि अनुपस्थित। बाल कलाकार जसको अभिनय जीवन्त छ, जसको अभिनयले दर्शकलाई रुवाएको पनि छ, मन छोएको छ, स्वयं केसी, अत्यन्त प्रतिभावान बाल कलाकार स्वयं केसी। स्वयं बाबु दाङदेखि यो कार्यक्रमका लागि यहाँ आउनु भएको छ। स्वयं बधाई, अझ राम्रो अभिनय गर्नु है, साह्रै राम्रो अभिनय गरेको छ पूर्णबहादुरको सारङ्गीमा। बाल कलाकार चलचित्रलाई सर्लक्कै आफ्नो काँधमा बोकेको छ स्वयंले। अझ बढी सफलताको शुभकामना बाबुलाई। खाम पनि छ है बाबु, त्यो फाल्नु हुँदैन नि, त्यो बुझाइराख्नुपर्छ। फेरि भित्र प्रमाणपत्र त होला नि भन्ने कुरा होला फेरि। अर्का कलाकार, सशक्त अभिनय गर्ने कलाकार विनोद नेउपाने। विनोद भाइ आउनुहोस्। विनोदसँग कहिलेकाहीँ कुरो हुन्छ क्या, दाइ के दिन आउँदैन र हाम्रो? विनोद भाइ दिन आयो, अब दिन विनोदको आउँछ। पूर्णबहादुरको सारङ्गी 2 जब बन्छ, मैले भन्दै क्या हो, आउँछ। बधाई। अर्का कलाकार, सशक्त अभिनय गर्ने कलाकार शङ्कर प्रसाद आचार्य। शङ्कर दाई प्लिज, यो टिमलाई मैले स्टेजमै राख्ने भएको छु एकैछिनका लागि, त्यसपछि म बिदा गर्छु। अर्को कलाकार जानवी पौडेल। जानवी पौडेल बाल कलाकार, प्रोड्युसर विनोद पौडेलको छोरी। आउनुहोस्, सानी नानी जसले अघि पानसमा दीप प्रज्वलन गर्नुभयो, दियो बाल्नुभयो, छोरीलाई बधाई।
ल ल बधाई नानु। ल खाम पनि लिनुहोस्। अर्को कलाकार सरिता शाह। सरिताजी। कलाकार दिपेन्द्र प्रसाई। कलाकार रामबाबु रेग्मी। अझै ढिलो नाम भन्नु। अब एसोसिएट मिडिया कोअर्डिनेटर पवन भाइ भन्छन् मलाई, नाम अझै बिस्तारी लिनु रे बाबु, 12 बज्छ त रातिको। कलाकार सुभाष गजुरेल, वरिष्ठ कलाकार। छ छ छ छ छ। कलाकार रामबाबु रेग्मी। कलाकार सुभाष चन्द्र खरेल। अब म बोलाउँछु नवनायिका एलिसा बास्तोला। एलिसाजी अगाडि आउनुहोला, बधाई। पहिलो चलचित्र नै कीर्तिमानी चलचित्र बनाएको छ, अझ बढी सफलता मिलोस्, तपाईँको सपना पुरा होस्, शुभकामना, बधाई। सशक्त अभिनय गर्ने कलाकार मौत्से गुरुङ। मौत्से दाई अगाडि आउनुहोला प्लिज। कलाकार डिबी गुरुङ। ल मनाउँछ, 100 दिन त पक्कै मनाउँछ। बिहान 4:45 बजे, 4:45 देखि रातिको 12 बजेसम्म कुनै फिल्म नेपालमा चल्यो भनेदेखि पूर्णबहादुरको सारङ्गी चल्यो। ल हेर्नुहोस्, यी हुन् पूर्णबहादुरको सारङ्गीको रेकर्डका कुरा। त्यो पनि मैले सर्टकटमा भन्न भ्याएँ, अब भनिनँ। नाम नै यति माथि आएको छ कि मैले केही कुराहरू भन्दै गएँ भने धेरै कुरा छुट्छ। पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गीको आजको यो विशेष कार्यक्रममा हामी के गर्छौँ भन्दा यतातिर ब्यानर छ, नयाँ लोगोसहित तयार भएको छ, सेभेन सिज सिनेमा, यो ब्यानरको घुम्टो उगार्छौँ। त्यता दुईवटा अन्त ब्यानर पनि देखिरहनु भएको छ, घुम्टो लगाएर राखिरहेको छ ओढाएर। त्यहाँ दुईवटा चलचित्र छन्। पूर्णबहादुरको सारङ्गीपछि सेभेन सिजले अब दुईवटा चलचित्र निर्माण गर्ने आज घोषणा पनि गर्दैछ। सर्वकालीन सुपरहिट फिल्मको नाममा अथवा यो टाइटलमा पूर्णबहादुरको सारङ्गी आइसकेको छ। अब अङ्ग्रेजीमा लेखिएको कुरा तपाईँहरूले पढिसक्नु भएको छ, celebrating all time blockbusters, historical success of पूर्णबहादुरको सारङ्गी। अब यता ब्यानरको कुरा माथि तपाईँले सेभेन सिज सिनेमा देख्नु भएको छ र अब म फिल्मको प्रोड्युसर साहबलाई बोलाउँछु, विनोद पौडेल। हेर्नुहोस्, सबैभन्दा बढी कमाई गर्ने सबैभन्दा धनी मान्छे नेपाली चलचित्रको उहाँ नै हो। अब उहाँको पनि यो सोच थियो कि थिएन, म सबैभन्दा बढी कमाई गर्ने फिल्म बनाउँछु, सबैभन्दा बढी दर्शकको मन जित्ने फिल्म बनाउँछु, इतिहास रच्ने फिल्म बनाउँछु र नेपाली चलचित्र जहिलेसम्म रहन्छ तहिलेसम्म मेरो नाम रहिरहन्छ, त्यस्तो खालको काम गर्छु भनेर उहाँले सोच्नु भएको थियो कि थिएन मलाई थाहा छैन, तर लेखियो भयो। ल हेर्नुहोस्, भाग्यमा लेखेपछि हुन्छ, कर्म गर्नेले नै जित्छ। एकचोटि जोरदार ताली विनोद पौडेललाई बधाई। ल, प्रोड्युसर साहबलाई मैले चिनाएँ। अब कार्यकारी निर्माता रमेश चौलागाई हरि श्रेष्ठ आउनुहोस्। अब रमेश चौलागाई 24 घन्टा कुद्ने मान्छे, हिँड्ने मान्छे, विनोद सँगसँगै विनोदले नभ्याउँदा पनि दौडिने मान्छे, र दुईको जुन मित्रता, आत्मीयता, सम्बन्ध जुन छ यो अझ बढी प्रगाढ रहोस्, अझ बढी सफल फिल्महरू निर्माण गर्नु शुभकामना। अब म यहाँहरूमाझ आजको यस कार्यक्रमको प्रमुख अतिथिलाई स्टेजमा आमन्त्रण गर्छु। चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश डीसी। दिनेश दाई, हजुरलाई मैले माथि आमन्त्रण गरेँ। सबैको गलामा रातो खादा छ, यो सम्मान तपाईँहरू सबैलाई भइसकेको छ र आज हामी जो जो उपस्थित छौँ सबै हामी कीर्तिमानी नै जस्तो भएको छौँ। एकचोटि हामी सबैका लागि पनि सम्मान, जोरदार ताली। अब यो फिल्मको निर्देशक जो आफैमा अब कीर्तिमानी निर्देशक भइसक्नु भएको छ, सरोज पौडेल, जसको कथा हो यो, निर्देशन हो पूर्णबहादुरको सारङ्गी। सरोजजीलाई अझ बढी सफलता मिलोस्, अर्को पूर्णबहादुरको सारङ्गी भन्दा पनि सफल फिल्म निर्माण गर्नु, निर्देशन गर्नु, लेख्नु, शुभकामना। म पहिला सरसर्ती स्टेजमा आमन्त्रण गरेर सम्मान गर्छु, त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउँछु। आज सम्मानको यो कार्यक्रम हो, रमाइलो कार्यक्रम हो। आज खानपान गर्ने, रमाइलो गर्ने, गफ गर्ने, आज यी झुम्ने रम्ने आजको यो 2 घन्टाको तपाईँहरूको समय मैले यसरी मागेँ। म स्टेजमा आमन्त्रण गर्छु, विशेष अतिथि हुनुहुन्छ पूर्व मन्त्री सुनिल बहादुर थापाज्यू। आदरणीय सुनिल दाईलाई म स्टेजमा आमन्त्रण गर्छु। हौसला बढाइराख्नुहुन्छ सुनिल दाई। म स्टेजमा आमन्त्रण गर्छु चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुलीजीलाई। म स्टेजमा आमन्त्रण गर्छु चलचित्र पत्रकार सङ्घका अध्यक्ष समीर बलामीजीलाई।
गर्ने कार्यक्रम पर्यो, बोल्न चाहिँ आम्मामा यति देख्दा डर पो लागिरह्यो अहिले भर्खर। तर उपस्थित सम्पूर्ण अग्रज, विशिष्ट प्रमुख सम्पूर्ण अतिथिहरू अनि मभन्दा अग्रजहरू, मसँगैका समकालीनहरू, सञ्चारकर्मी साथीहरू, दाईहरू, अग्रजहरू सबैमा मेरो नमस्कार अनि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू सम्पूर्णमा। सबैभन्दा पहिले त खुसीको कुरो, म त खुसी भइहालेँ, तर हाम्रो टिम पनि खुसी भइहाल्यो। अहिले सम्पूर्ण सबैजनाको माहौल खुसीमय छ, सबैजना खुसी हुनुहुन्छ। त्यो चाहिँ बढी गजबको कुरा छ, किनकि सिनेमा क्षेत्रमा लागेर या सिनेमा गरेर हामीले यति उपलब्धि पाउनु या हामीले यतिको खुसी पाउनु सबैको सफलताको कुरा हो जस्तो लाग्छ। हामी चाहिँ यो पात्रहरू भयौँ होला, पात्रहरू सिर्जना भएर हामीले त्यो पायौँ होला, तर तपाईँहरूको साथ, सहयोग, यो उत्साह, माया आजसम्म पनि यही इनर्जी, किनकि आज 88 दिनमा पनि यही इनर्जी छ अनि एक दिनमा पनि त्यही इनर्जी थियो। हलमा कम दर्शक हुँदा पनि तपाईँहरूको उपस्थिति यत्तिकै थियो, आज पनि उत्तिकै छ। यो ऊर्जा चाहिँ सधैँ कायम रहोस्। सबैभन्दा पहिले चाहिँ सेभेन सिजको यो सेभेन सिज सिनेमाको नयाँ लोगो पनि आयो, दुईवटा सिनेमा पनि आयो, सबैलाई बधाई। अनि तपाईँहरू सम्पूर्णलाई, अब म धेरै बोलिनँ, सबैको तर्फबाट मलाई पठाइदिनु भयो, सबैको तर्फबाट सबैलाई स्वागत, सधैँ माया साथको अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद। अब एकछिनपछि भेटेर फेरि कुराकानी गरौँला। Thank you so much.
धेरै धेरै धन्यवाद। साथै अझ त्यही भएर जसलाई खाम प्राप्त भएन बुझ्नु पर्यो तपाईँले, मलाई खाम रहेनछ। जसलाई प्राप्त भयो तपाईँले बुझ्नु पर्यो मलाई खाम रहेछ, होइन दिनेश दाई? सिम्पल। र विनोद भाइले मलाई खाम दिनुपर्ने हो, तर आज दिन्छन् जस्तो छैन, त्यही भएर मलाई पनि खाम छैन। अब म नाम लिँदै जान्छु, स्टेजमा आइदिनु होला प्लिज। पूर्ण बहादुरको सारङ्गीका कथाकार निर्देशक सरोज पौडेल, उहाँका लागि तयार भएका सामग्रीहरू स्टेजमा छिट्टो आओस् त। म नाम लिँदै जान्छु, छिट्टो आउनु पर्यो माथि प्लिज। त्यहाँ गफ नगरौँ न, माथि चाहिँ चढाइहालौँ। ल प्रदान गरौँ। ल हो नि,
रेडी?
रेडी।
एकदमै शुभकामनाको साथ यो एउटा नयाँ लोगो उद्घोष गर्न चाहन्छु र सार्वजनिक गर्न चाहन्छु। शुभ साई।
सेभेन सिज सिनेमा, यो हो लोगो, यो हो ब्यानर। बधाई। फोटो खिचौँ, म पनि आउनु। ए म त सेभेन सिज। ल, सेभेन सिज सिनेमाले निर्माण गर्न लागेका दुई चलचित्रमा नाम म भन्छु।
मुरी मुरी शुभकामनाको साथ सेभेन सिजको अर्को नयाँ प्रस्तुति आज अनावरण हुँदैछ।
रोल नम्बर 1, सेभेन सिज सिनेमाले निर्माण गर्न लागेको चलचित्र रोल नम्बर 1, रोल नम्बर 1, रोल नम्बर 1 जे बुझौँ। ल गजब। अब अर्को चलचित्र के हो त सेभेन सिजले निर्माण गर्न लागेको? ल गरौँ। अब सेभेन सिज सिनेमाले निर्माण गर्न लागेको अर्को चलचित्र पूर्ण बहादुरको सारङ्गी 2। भव्य सफलताको शुभकामना। पूर्ण बहादुरको सारङ्गी भन्दा पनि सफल रहोस् पूर्ण बहादुरको सारङ्गी 2, डबल सफलता मिलोस्। हस्, अब यसलाई त्यहाँ राखिदिउँ। धन्यवाद। र म अब प्रमुख अतिथि दिनु पर्यो नि त। ल खाम रहेछ, एकछिन यहीँ उभिदिनु होला निर्देशकज्यू, हजुर यहीँ उभिनुहोस् है। अब फिल्मका लेखक महेश दवाडी, कीर्तिमानी लेखक महेशजी कता हुनुहुन्छ? बिरामी हुनुहुन्छ? शीघ्र स्वास्थ्य लाभको कामना महेशजीलाई। हामी पछि उहाँलाई ससम्मान प्रदान गर्छौँ। फिल्मका डिओपी शिवराम श्रेष्ठ, जसले यो सुन्दर कीर्तिमानी चलचित्र खिच्नुभयो, मौलिक चलचित्र खिच्नुभयो, शिवराम श्रेष्ठ। शिवरामजी उहाँ अर्को छायाङ्कनमा हुनुहुन्छ जस्तो लाग्यो, हामी पछि।